उसले फेरि नाच्ने बेलामा जकेट सकेट छराइन फाल्ने, फराक सट नाच्ने। अनि कोही बड्डीहरूले त चोला सत मात्रै नाच्यो भन्छन्।
नमस्कार, तपाई एवन टेलिभिजन हेर्दै हुनुहुन्छ र साथमा म अमृतमान ओली छु।
त्यस्तै हो, किचकिच किच गर्ने, हाँस्ने, बोल्ने, हो मान्छेहरूलाई हँसाउने, अन्निर बिन्निर गर्ने त्यो।
ज्योति मगर नेपाली दर्शकले निकै रुचाएको एक नाम हो। नाम मात्र नभई उनको कामको चर्चा गर्नेको पनि कमी छैन। ज्योति मगर कहिले, कहाँ र कति सालमा जन्मिइन् अनि उनको बाल्यकाल कस्तो बित्यो भन्ने सबको चासोको विषय हो। यही चासो र जिज्ञासालाई मेटाउन त्रिवेणी गाउँपालिका नुवागाउँ रोल्पामा आइपुगेका छौँ। ज्योति मगरको घर र गोठ फरक फरक ठाउँमा रहेछ। घरमा त्यहाँको प्रहरी चेकपोस्ट बसेको छ भने गोठ घरदेखि अलिकति टाढा छ। हामी त्यहाँ पुग्दा सिँचाइका लागि पानी आउने पाइप आमा र भाइले बनाउँदै हुनुहुन्थ्यो। एकछिनपछि आमासँग भलाकुसारी गर्ने मौका मिल्यो।
अब घरमा खाना पनि पुग्दैन थियो के र, 6 महिना जति खाना पुग्ने, ढौढौ पुऱ्याउने त्यस्तो थियो। अनि त्यसपछि उसले आफै उ गर्थ्यो, हार मान्थ्यो। अनि मैले पनि के बनाउन सक्थेँ र, अनि धेरै पैसा लाग्छ अरे भनेर चिन्ता गर्थ्यो कि।
ज्योति मगरले के कति सङ्घर्ष गरिन् र पहिले कस्तो अवस्था थियो सबै नालीबेली आमाले यसरी खोल्नुभयो। पहिला त 6 महिना मात्रै खाना पुग्थ्यो भन्नुभयो। पुराना दिनहरू सम्झिनुहुन्छ होला नि, केही कुराकानी गर्नुहुन्छ आमा छोरीले?
किन नगर्ने, सम्झिन्छौँ, कुराकानी किन नगर्ने, सबै कुरा थाहा हुन्छ, कुरा गर्छौँ, गफगाफ गर्छौँ। त्यसले पनि आफूले दुःख पाएको कुराहरू पनि सबै गर्छ। अझै मैले फेरि फोन गर्नै सक्दिनँ, उयो अर्कैले गर्न पठाउने हो। काठमाडौँ बस्यो भने म आफै बिरामी भइजान्छु कि।
त्यहाँको हावापानी सहन्न होला।
बस्ने हुन्छ अब आङजाङ सबै पात्तिने, दुख्ने। अब यहाँ अब दाउरा बाहिर बोक्ने, घाँस बोक्ने गरी सन्चो लाग्छ। आइज ग्वाला मलफाली जा तेरै गाई भैँसाको, तेरै गाई भैँसाको, ज्यान छ मेरो लाख रुपियाँको, करेमा दुई पैसाको, हुरुरुरु चल्यो बतास। घरमा त हेर्ने बेला त ज्योति मगरको आमा भनेपछि नपत्याउने हुन्छन्।
दोहोरीमा जितेपछि लैजाने भन्ने पनि हुन्थ्यो अरे, त्यसो थाहा पाउनुहुन्छ?
आमामा म पनि हेर्दैछु, तपाईँहरू पनि एकदम मनदेखि खोलेर हेर्नुहोला। A1 YouTube channel subscribe पनि गरिदिनु होला। खत्रै टेलिभिजन हो यो, खत्रै च्यानल हो नि भन्दै छु नि।
आमा नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु बाबु।
के गर्दै हुनुहुन्छ आजभोलि?
काम गर्ने, गाई भैँसी पाल्ने, घाँस काट्ने, गोबर खेर्ने।
यता गोठतिर आउनुभएको रहेछ अनि नि?
गोठतिर आएको थियौँ, पाइप बुझिएको थियो पानी सिँचाइको। अनि त्यही भएर फेरि त्यही बेलामा बाबुहरू आइपुग्नु भयो। हल्का दुःख पनि पाउनुभयो नि बाबुहरूले।
त्यो दुःख होइन, तपाईँलाई सहयोग गर्न पाइयो त्यसमा खुसी छौँ हामी। अनि ज्योतिजी जन्मिएको घर चाहिँ कुन हो?
ज्योति मगर जन्मिएको घर त पुरानो हो, पहिले त्यो घरमा हामी छँदै छैनौँ, पहिले सबै सँगै बस्ने ठाउँमा हो।
हजुर।
भाइपतिहरू सबै सँगै बस्ने ठाउँमा। अनि पछि हामी छुट्टिएर अनि यता अहिले त्यहाँबाट फेरि अलि यता गर्दै गर्दै धेरै भयो। त्यो ज्योति मगर जन्मिएको घर त पहिले सबै भाइपति सँगै बसेको ठाउँमा हो।
ए, तपाईँका सन्तान कति हुन् सबै?
मेरो त 3 भाइना।
तीन भाइ, ज्योतिजी अनि
जेठी छोरी सुशीला अनि ज्योति, त्यसपछि छोरा गोपाल।
अरूले के गर्नुहुन्छ? ज्योतिजी बाहेक अरूले के गर्नुहुन्छ?
अब जेठी छोरी त बिहा गरेर उतै आफ्नै घरमा छ के र, घरमा त भनौँ अब ज्वाइँसँगै छ। बाबु त छोरा त यहीँ खेती गृहस्थी गर्ने, पाइप तान्ने।
ज्योतिजीले त एकदम मिठो गाउनुहुन्छ, तपाईँले गाउनुहुन्छ कि गाउनुहुन्न गीत?
अब मैले त ग्वाले गीत पहिला पहिला त गाइन्थ्यो, अब त बड्डो भएपछि कहाँ गीत गाउने स्वरै छैन।
थोरै थोरै गाएर सुनाइदिन सक्नुहुन्छ हाम्रो दर्शकलाई?
आउँदैछ हुरी उराउँदै पाट, रनबनकी चरी कता छ, रनबनकी चरी कता छ। हे आइज ग्वाला मलफाली जा तेरै गाई भैँसाको, तेरै गाई भैँसाको, ज्यान छ मेरो लाख रुपियाँको, करेमा दुई पैसाको, हुरुरुरु चल्यो बतास, हुरुरुरु चल्यो बतास।
आउँदैछ हुरी उडाउँदै पात, रनबनकी चरी कता छ, रनबनकी चरी कता छ।
तपाईँलाई चाहिँ गायिका बन्ने मन लागेन?
गायिका बन्ने मन त अब त्यति बेला हाम्रो जमानामा छँदै थिएन। अब यस्तो भएपछि अब बालक थियो, बालक दिन थियो, अब गायिका बन्ने र को भन्छ र, यहाँ आफ्नो नाम लेख्ने ऊ पनि छैन, बुटा पनि छैन। अब बाउआमाले पढाएनन्, जमानाले त होला गाई भैँसीको घाँस काट्ने, ग्वाला लाग्ने, त्यही गऱ्यौँ के र।
ज्योतिजी अहिले त चर्चित गायिका हुनुहुन्छ, अनि उहाँको गीतहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न, सुन्नुहुन्छ कि नै?
सुन्ने, अरे किन नसुन्ने, अब सुन्छौँ।
कस्तो मान्नुहुन्छ सुन्दाखेरि?
आफ्नो छोरीको गीत त राम्रै राम्रै मानिन्छ, सबैको राम्रै हुन्छ अब हुन त, तर झन् बिग्रिया भयो भने आफ्नो त झन् राम्रो हुन्छ
छोटा कपडा लगाउँछ भन्ने हुन्छन् उनीहरू गाउँतिर?
भन्छन्।
तपाईँले कस्तो मान्नुहुन्छ त्यति बेला?
खै त अब म त के मान्ने र, अब गाउँघरको यो गाउँघरको उसमा त अब गाउँघरको बस्ती बसाइमा त अब नराम्रै भन्छन् के र छोटो लाउनेलाई। अब के यस्तो गरेर लाउँछ, उस्तो गरेर लाउँछ, यस्तो गर्यो उस्तो गर्यो, उनीहरूले अब यो लाइन बुझे पनि हुन्नन्, अनि यस्तो गर्छ उस्तो गर्छ भनेर भन्छन्। बुझ्ने मान्छेहरूले अब त्यस्तो भन्दैनन् भयो, हामी जस्तै किन बड्डी बगालहरूले अब यस्तो गर्छ, छोटो लगाई नाच्यो, अनि जकेट सकेट पनि उसले फेरि नाच्ने बेलामा जकेट सकेट छराइन फाल्ने, फराक सट नाच्ने। अनि कोही कोही बड्डीहरूले त चोला सत मात्रै नाच्यो भन्छन्।
कहिले कसो घर आएको बेला नछराउनु है भन्नु न तपाईँले।
कहिले भन्ने होला, झन् त्यो के भन्छन् यो गुन्ने अनि यो सब झन् गर ऊ हुन्छ, झ्याउ हुन्छ, नाच्नै सकिन्न भन्छ। अस्ति दसैँमा आएबेला पहिला त ऊ लगायो, गुन्ने चोली लगायो पहिलो दिन, अर्को दिन त त्यही छोटो लगायो। छोटो किन लगाउँछस् के, यहाँ त त्यही लामै सुहाउँछ, अनि लामो सुहाउन मान्छन् भने आ झ्याउ हुन्छ, उफ्रिनै सकिन्न, अनि यही लगाइ नाचिदिन्छु भन्यो।
कति सालको जन्म हो ज्योतिजीको?
45 सालको जन्म हो बाबु।
45 सालको जन्म हो नि। भनेपछि सानोमा स्वभाव कस्तो थियो?
सानो सानो स्वभाव त अब त्यस्तै हो, किचकिच किच गर्ने, हाँस्ने बोल्ने, मान्छेहरूलाई हँसाउने, अन्निर बिन्निर गर्ने, त्यो जस त्यसको खाप्छ लगाइसक्यो भने अब त्यसले मान्छेहरूलाई हाँसो लाउन लागेको थियो। पुरै टिमाल्ने, जम्मै मान्छेहरूलाई हाँस्न पठाउने, सबै खुसी हुन्थे त्यसको नजिकमा भएका मान्छेहरू।
गीत गाउनुहुन्थ्यो गाउनुहुन्थेन सानोमा?
गीत गाउँथ्यो, गाउँथ्यो।
गाउनुहुन्थ्यो? तपाईँको गीत मलाई एकदम सुन्न मन छ क्या, अस्ति गीत गाइदिनु भएको रहेछ एउटा गीत, सक्नुहुन्छ भने थोरै गाइदिनु न, केही आउँछ भने।
अरू के आउला त, अब के गीत गाइदिने र, त्यही गीत गाउने।
हुन्छ, त्यही गाइदिनु।
सुर्खेत बुलबुले जाउँला नाचौँला झौरेको तालैमा, सुर्खेत बुलबुले जाउँला नाचौँला झौरेको तालैमा। हे माछी कहाँ छ खोलीको लेउमा छ, माछी कहाँ छ खोलीको लेउमा छ। आजकल रुगाले अलि उ गरेको छ के। माया कहाँ छ कलेजी छेउमा छ, सुर्खेत बुलबुले जाउँला नाचौँला झौरेको टालैमा, सुर्खेत बुलबुले जाउँला नाचौँला झौरेको टालैमा।
यति मिठो गाउनुहुन्छ, तपाईँ पनि गायिका बन्नुपर्ने हो, वास्तवमा बन्नु भएन छ। त्यति बेला समय माहौल पनि त्यस्तै थियो होला। अनि सुर्खेत बुलबुले जाउँला नाचौँला झ्याउरेको तालैमा भन्नुभयो, पहिला जवानीमा कतिको नाच्नुभयो गाउँघरमा?
जवानीमा त अब अघि नाच्न पाइने भएन के अरे, अब कहिले ती कथामा, कहिले अब बिहामा, तिजमा, त्यसैमा अब जस नाच्नलाई रहर लाग्थ्यो। अब नाच त कति राम्रो थियो कि थिएन, अब आफ्नो नाच आफै देख्ने कुरा भएन।
अनि अहिले बुवालाई देखिनँ नि मैले, घरमा कता हुनुहुन्छ?
बुवा उतै काठमाडौँतिरै हुनुहुन्छ बाबु।
के गर्नुहुन्छ बुवाले काठमाडौँमा?
के गर्ने होला अब, अलिकति अलि हल्का हल्का बिरामी बिरामी थिए, अनि उतै छोरीले यतै आउनु बा औषधि सौषधि गर्ने भनेर अब चिसो समयमा उतै बस्ने भनेर गएका हुन्।
हजुर, ए भनेपछि ज्योतिजीले बोलाउनु भएको छ उपचारको लागि।
नातिहरू पनि उतै छन् के अरे छोरीका छोराहरू उतै नातिहरूसँग बस्ने चिसो बेलासम्म। अब घामसाम चरेपछि यतै आउने कुराले काठमाडौँ गएका छन्। कति घर बसेर नि कति घर नछोड्ने क्या। अनि अहिले त अब अलिअलि बिरामी पनि थिए, यतै आउनु बा भनेर उतै गएका छन् बाबु।
ज्योतिजीलाई गायिका बन्नु अहिले चर्चामा आउनुभन्दा पहिले कस्तो खालको सजेसन दिनु, सल्लाह सुझाव दिनुहुन्थ्यो तपाईँले?
अब पहिला त हाम्रो अब सल्लाह सुझाव त दिन त मन लाग्थ्यो। अब पहिले त्यसको स्वभाव पहिले नै उ गर्थ्यो, गीत गाउने चाहना गर्ने। त्यसपछि अब ऊ भन्थ्यो अब मलाई कलाकार बन्न मन लाग्छ, अनि कसले बनाउला र आमा, हाम्रो यस्तो छ के भन्छन् घरको दशा, धेरै पैसा लाग्छ अरे भन्थ्यो। त्यस्तै 6-7 वर्ष हुने बेलामा, 6-7 वर्ष 7-8 वर्ष हुने बेलामा त्यस्तै भन्थ्यो। अब घरमा खाना पनि पुग्दैन थियो के अरे, 6 महिना जति खाना पुग्ने धौधौ पुऱ्याउने त्यस्तो थियो। अनि त्यसपछि उसले आफै उ गर्थ्यो, हार मान्थ्यो। अनि मैले पनि के बनाउन सक्थेँ र, अनि धेरै पैसा लाग्छ अरे भनेर चिन्ता गर्थ्यो कि। त्यही बहुदल आइसकेपछि विभिन्न पार्टीहरूले त्यो नाचगान गर्दै हिँड्ने बेलामा मलाई पनि अलिक हल्का रहर लाग्यो। अब तिनी बहुदली नेताहरूले नि प्रचार प्रसार गर्नेहरूले फेरि ठिक्कै पारिदिने क्या कुरा, एकदम हामी महिलाहरू पीडितमा छौँ, पीडितबाट बाहिर निस्किनुपर्छ, अनि कोही कुरा बुझ्नुपर्छ भन्ने जे होस् अब कुराहरू सिकाउने बेला मलाई पनि एकदम त्यति बेला त साँच्चै हो सबै पुगिजान्छ क्या भन्ने जस्तो लाग्ने क्या। त्यसपछि उसले नि गीत गाउने उ गर्थ्यो, चासो गर्थ्यो। अनि त्यसपछि यहाँ तल त्रिवेणीको मेलामा सांस्कृतिक कार्यक्रम राखेको थिएँ। अनि मैले एक आखर गीत गाउँछस् तैँले, 9 वर्षको थियो ठ्याक्कै त्यही
कति कति सालतिरको कुरा हो थाहा पाउनुहुन्छ?
46 सालमा बहुदल आइसक्यो भने कति सालमा हो त्यो अब
54-55तिर रहेछ।
त्यस्तै कसो त्यो 9 वर्षको थियो। त्यसपछि अब गीत गाउँछस् त तैँले साँच्चै भनेर भने, अनि गाउँछु भनेर भन्यो। मैले लेख्न नसक्ने, अनि म गीत बनाइदिन्छु तैँले लेख भनेर भने। हल्का हल्का गीत बनाइदिएँ भयो। अब हल्का त्यो समयको परिस्थिति जे दिएको छ त्यहीमा अलिकति मन जाने रहेछ के र, अलिकति राजनीतिक घुसा जस्तो मिलाएर
त्यो के के गीत बनाइदिनु भएको थियो याद गर्नुहुन्छ अलिअलि शब्द?
म सबै बिर्सिलेँ अहिले त बाबु। मैले के गीत त्यो फलहरू सबै बिर्सिलेँ, मैले आफै बनाइदिएको गीत मैले आफै बिर्सिलेँ, सबै बिर्सिलेँ। भागाभरि त्यही हुरुरुरु चल्यो बतास भन्ने त्यति बेलामा त्यो आएको थियो।
थोरै थोरै गीत गाइदिन सक्नुहुन्छ?
हल्का
हल्का थोरै जति आउँछ त्यति।
त्यही। कहिले हात्ती लालझारीमा, कहिले हात्ती बबै, कहिले हात्ती बबै, जोबन मेरो गइसकेको यो मनको नभई, हुरुरुरु चल्यो बतास, हुरुरुरु चल्यो बतास, आउँदैछ हुरी उडाउँदै पाट, रनबनकी चरी कता छ, रनबनकी चरी कता छ। काफलुको डाली बसे चरी पास लाउला, चरी पास लाउला, जहिले छुट्ला यो मनको पिर उइलै मन पलाउला, हुरुरुरु चल्यो बतास, हुरुरुरु चल्यो बतास, आउँदैछ हुरी उडाउँदै पाट, रनबनकी चरी कता छ, रनबनकी चरी कता छ। Bye bye.
एकदमै राम्रो गीत गाउनुहुन्छ तपाईँ पनि। कहिले मन लागेन यति यति मिठो गाउनुहुन्छ अहिले सुन्दा झन् उति बेला त यो त एकदमै राम्रो स्वर हो। कहिले मन लागेन म गायिका बन्छु भन्ने तपाईँलाई?
त्यति बेला त खै, त्यति बेला त कहाँ त्यो गायिका बन्ने, अब केही बन्ने अब केही क्षमता थिएन के र।
अब जम्मै यही घाँस काट्ने ग्वाल लाग्ने, अब एक आफ्नो नाम लेख्ने स्कुलको अनुहारै देखिएन।
ए
अनि घरमा हल्का हल्का दाइ कान्छो दाइले पढ्नु भएको थियो, अनि दाइसँग घरमा सिकेर हल्का अलि नाम लेख्न त सिकेको थिएँ। अनि पछि पछि त त्यो पनि सबै बिर्सिगयो, अहिले त नाम लेख्न पनि सक्दैन।
उति बेला त दोहोरी गाउने भन्ने हुन्थ्यो नि, गाउँघरमा हुन्थ्यो होला नि, गाउनुहुन्थ्यो?
दोहोरी त केटा केटीको साँझ साँझ।
अनि दोहोरीमा जितेपछि लैजाने भन्ने पनि हुन्थ्यो अरे, त्यसो थाहा पाउनुहुन्छ?
अब दोहोरीमा जितेरै लग्ने त थिएन त्यति बेला त जाने कुरा नि भएन। उ गर्ने अब केटाहरू आउने, अब दोहोरी गीत त गाने, हामीभन्दा अगाडि झन् हाम्रो दिदीहरूले झन् पुरै गाउँथे, तर हामीहरू पनि हल्का हल्का गाने।
तपाईँको माघी विवाह हो कि के हो?
अह, आफ्नै मनपर्ने बिहा
ए उति बेला नि मनपर्ने भन्ने हुन्थ्यो?
हुन्थ्यो।
कति मुखले भन्नुहुन्थ्यो कि हेरेर मात्र थाहा हुन्थ्यो? उति बेला भन्नुहुन्थ्यो मनपर्छ भनेर?
कहाँ भन्ने होला त्यस्तो त, त्यस्तो भन्ने कहीँ थियो होला। अब जस मन जस अब बिहा हुने बेला अब खै कसरी हुने रहेछ भइगयो हेर, अब त्यति बेलाको पनि बिर्सिगयो अहिले त।
वर्षमा कतिपटक आउनुहुन्छ ज्योतिजी घरमा?
आउँछ कहिले अब तिहार दसैँमा आउँछ, अब फुर्सद पायो भने कहिलेकाहीँ यस्तो जेठ मास काफल खाने बेलामा त्यो बेलामा पनि आउँछ, अलिकति आफूलाई फुर्सद भएको बेला आउँछ। तिहारमा दसैँमा, अहिले दसैँमा पनि आयो, तिहारमा पनि आयो, तिहार दसैँमा आउँछ।
अहिले त पैसा पनि राम्रै कमाउनुहुन्छ, घरतिर पठाउनुहुन्छ होला नि होइन?
पैसा त अब यहाँ त मेरो त अब पैसा त घरमा त के हुन्छ र, आटो र भात त्यही हुन्छ के र, अब पैसाको काम त त्यसैको हो, त्यहीले पठाउँछ घरमा।
घरमा आएको बेला अब पहिला त 6 महिना मात्रै खाना पुग्थ्यो भन्नुभयो, पुराना दिनहरू सम्झिनुहुन्छ होला नि, केही कुराकानी गर्नुहुन्छ आमा छोरीले?
किन नगर्ने, सम्झिन्छौँ, कुराकानी किन नगर्ने, सबै कुरा थाहा हुन्छ, कुरा गर्छौँ, गफगाफ गर्छौँ। त्यसले पनि आफूले दुःख पाएको कुराहरू पनि सबै गर्छ, अझै यस्तो थियो उस्तो थियो नि आमा भनेर कुरा गर्छ। अस्ति भर्खर पनि दाङमा भेट भएको थियौँ, अनि मलाई यतै गाडी चढाएर आफू उता गएको हो। अब दुःख किन कहाँ बिर्सेला, आफ्नो पाएको दुःख बिर्सिन्न।
अहिले त काठमाडौँमा पनि घर बनाउँदै हुनुहुन्छ अरे काठमाडौँमा?
काठमाडौँमा घर बनिसकेको छ, अब सर्न बाँकी छ, अब फुर्सद छैन आजभोलि, त्यसलाई बिजी बिजी छ, नत्र यही 10-12 गते सर्ने आउनु होला आमा भनेको थियो।
हजुर।
फुर्सद छैन के र, सर्ने मात्रै बाँकी छ, घर त बनिसकेको छ।
दिनमा कतिपटक कुरा हुन्छ फोनमा? हुन्छ कि हुन्न?
फोन गर्न अब कति एक मिसी दिनदिनै गरे गरी गर्नु भएन क्या र।
छोरा छोरी हो होइन,
कहिलेकाहीँ कहिले उसले गर्छ, कहिले धेर जसो मैले नै गर्छु।
कहिलेकाहीँ गर्नु।
मैले फेरि फोन गर्नै पनि सक्दिनँ, उयो अर्कैले गर्न पठाउने हो।
ए अनि अब तपाईँ जाने प्लानमा हुनुहुन्छ कि हुनुहुन्न काठमाडौँ? बुवा त उतै बस्नु हुँदो रहेछ, तपाईँ पनि ज्योतिजीसँग बस्ने
म पनि जाने हो घर सर्न। यहाँ मेरो अब यो घर फलाइ ढालिसकेपछि, बन्न लागेको घर फलाइ ढालिसकेपछि सर्ने बेला त म पनि जाने हो। उसले बस्ने गरी होइन, सर्ने बेला मात्रै।
बस्ने गरी जाने होइन कि सर्ने बेला मात्रै?
बस्ने गरी त कहाँ जाने होला, यहाँ अब नाति हेर्नु पर्यो, गाई भैँसा हेर्नु पर्यो। मलाई फेरि काठमाडौँ बस्यो भने म आफै बिरामी भइजान्छु कि।
त्यहाँको हावापानी सहन्न होला।
बस्ने हुन्छ अब आङजाङ सबै पात्तिने दुख्ने, अब यहाँ अब दाउरा बाहिर बोक्ने, घाँस बोक्ने गरी सन्चो लाग्छ। उता गएपछि त बस्यो भने म त सबै नि पात्तिन लैजान्छन्, यिनी टाउका दुख्ने, म त 10 दिनभन्दा बढी ठहर्नै सक्दिनँ।
कति वर्षको हुनुभयो हजुर?
म त अहिले अब खै कति वर्ष भएँ, म त 19 सालको जन्म हो के र।
19 सालको हुनुहुन्छ भनेपछि 53-54 वर्ष हुनुभएछ।
हजुर, त्यस्तै भयो होला।
20 54 वर्षको हुनुभएछ हजुर।
हजुर, त्यस्तै भयो होला। भइन पुरै बड्डो भइयो, सबै चिजले समातिरहन्छ, चिसो पनि सहन्न, अब चिसो हुन बित्तिकै बिरामी भइजान्छु। त्यहाँ आजकल अस्ति अस्ति भाइ आउने बेला अलि स्वर राम्रो थियो नि। आजकल त
ठिक छ, अब कार्यक्रमको हामी अन्त्य अन्त्यमा छौँ। ज्योतिजीलाई उहाँले हेरिरहनु भएको रहेछ भने के भन्न चाहनुहुन्छ?
खै त अब मैले
यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ यो भिडियो मार्फत ज्योतिजीलाई के भन्न चाहनुहुन्छ? सजेसन, सल्लाह।
खै के भन्ने, म त के उसले जे भन्छ उही फर्काउनु त होला। उसले अब राम्रो गरियो आमा भन्छ कि यस्तो लाजो मन किन देखियो भन्छ कि त्यही अनुसार फर्काउने होला क्या कुरा।
लाज त किन होला र, अब देखिनु पऱ्यो नि ज्योति मगरको आमा चर्चित गायिका हुनुहुन्छ, उहाँको आमालाई पनि सबैले देख्नु पऱ्यो नि त, होइन?
त्यही त अब खै अब घरमा त हेर्ने बेला त ज्योति मगरको आमा भनेपछि नपत्याउने हुन्छन्। अस्ति भर्खर गाडीमा आइरहेको थियौँ, गुरुजीले ज्योति मगरको के उ गर्नु छ कि ज्योतिले पठाइल्याएको थियो। अनि ज्योतिले के पठाइदिई, ज्योति आएको थिए, ज्योतिले के सामान पठाइदिई घरमा भन्दै थियो। उसको पछाडि बसेको थिएँ म फेरि। अनि खै के सामान पठाइदिई म थाहा पान्न। अनि ज्योति तपाईँ के भन्ने हुनुहुन्छ, तपाईँ आफ्नो मान्छे हुनुहुन्छ क्या भन्थ्यो। म त चिन्दैन ज्योतिले भनेर जोक गरेँ। म चिन्दैन खै, म त चिन्दैन अनि भनेर जोक गरेँ, हाँसेँ। त्यसपछि फेरि तपाईँ ढाँट्नु भयो, अनि तपाईँ पक्कै इष्टमित्र पर्नुहुन्छ होला, पठाइल्या जस्तो मान्थेँ भन्यो। ज्योति मेरो आमा हो भन्ने।
उल्टो भन्नुभयो।
ज्योतिले जन्माएको छोरी हो, म त ज्योति मगर मेरो आमा हो भनेर भन्थे। अनि हाँसिरहेको थियो क्या गुरु।
पछि भन्नुभयो कि भन्नु भएन म मेरो छोरी हो भनेर?
पछि त आफै चिनिहाल्यो।
ए चिनिहाल्यो है। ठ्याक्कै ज्योति मगरजीलाई हेर्दाखेरि त अब यति ठाउँ यति पहाडमा जन्मिनु भयो होला जस्तो देखिनुहुन्न, उहाँको कपडा ड्रेसअप सबै हेर्दाखेरि, बोलीचाली हेर्दाखेरि जे होस् दुःख गरेर जानुभएको रहेछ, यहाँ आएर सबै कुरा थाहा भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ अब हामी छुट्टिन्छौँ अब?
अब अन्तिममा म के भन्नु र, म त के भन्न जान्दैन अहिलेसम्म त। यस्तो भने अर्कोचोटि आएपछि के भन्ने हो।
हुन्छ, कुराकानीको लागि धेरै धन्यवाद। छुट्यौँ है।
हजुर, हुन्छ हुन्छ हुन्छ।